धर्म संस्कार सांस्कृतिक छुट्टै पहिचान, बिरामी निको हुन चाहन्छन् जय होस् टिभीको अभियान। कुल उतार्नु परेमा, देवी देवता उतार्नु परेमा, कामनी, छोप्नी, बिगार, मानसिक, ग्यास्ट्रिक, सुगर, दम जस्ता विभिन्न रोगको उपचार गर्नु परेमा, विदेशको यात्रा, जागिर सम्बन्धी जानकारी लिनु परेमा वा जाँड रक्सी जस्ता कुलतबाट छुटकारा पाउनका लागि सम्झिनुहोस्। युवा तान्त्रिक तथा ज्योतिष श्रद्धेय गुरु हरि बोहरा। सम्पर्क 9844212435, 9844212435।
नसम्झनुहोस् कुलपितृ सानो छ, कुलपितृको आशिषले खानु छ। भगवानको प्यारा भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, जय होस् टेलिभिजन हेर्नुभएको छ। तपाईँको पर्खाइको घडीमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। र विशेष गरेर 2080 सालको अत्याधिक महत्त्वपूर्ण कुरा, 80 साल वैशाख महिनाको 7 गते जहाँ माता तीर्थ औँसी परेको छ। यो औँसीको दिन तपाईँ मात्र दुई काम गर्नुहोस्, सारा रोग दूर हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, आँटे चिताएको कुरा पुग्छ हैन, बोलेको कुरा सिद्ध हुन्छ। हरेक पल पल पाइला पाइलामा सुख र शान्ति, समृद्धि, उन्नति र प्रगतिको त कमी हुँदै हुँदैन। तर नभुलिकन धेरै गर्नु पर्दैन, धेरै पैसा खर्च पनि गर्न पर्दैन, धेरै कुनै तपाईँको चाहिँ धन सम्पत्ति दौलतको पनि खर्च हुँदैन। पितृको नाममा यी दुई उपाय गर्नुभयो भने तपाईँको कार्यमा ठुलो सफलता प्राप्त हुन्छ, उन्नति र प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ। अब कुरो बुझ्नुहोस्, म सुरुदेखि तपाईँलाई बताउँछु, तर नआत्तिनुहोस्, भिडियो अत्याधिक महत्त्वपूर्ण रहेको छ। यदि पितृ अधिकार पाउनुभएको छ भने तपाईँले जुन दिन यानि कि वैशाख महिनाको 7 गते औँसीको दिन बिहान उठ्ने, तपाईँले चाहिँ जलले अर्पण गर्ने, यदि सक्नुहुन्छ भने कुनै पनि समुद्रमा गएर अर्पण गर्ने, जलले नुहाउने, स्नान गर्ने, शुद्ध रहने, ब्रह्मचार्यमा रहने। समुद्रमा जान सकिएन भने घरमा पनि नुहाउन हुन्छ, शुद्धतामा रहने। घरमा नुहाउँदाखेरि चाहिँ हामीले के गर्ने भन्दाखेरि तीर्थबाट ल्याएको जललाई मिसाएर अर्पण गर्नुहोला। र तपाईँका पितृदोष छन्, ग्रह गोचरका भाग कमजोर छन्, कार्यमा सफलता छैन, उन्नति प्रगति छैन, आँटे चिताएको कुरा पुग्दैन भने त्यो दिन आफ्नो नित्य पूजा गर्ने। गोकर्णमा भयो अथवा तपाईँको त्रिवेणी धाम भयो, देवघाट भयो, अथवा कुनै पनि, अथवा तपाईँका बुबा आमा अथवा यदि हुनुहुन्न, तपाईँले पितृ अधिकार पाउनुभएको छ भने हजुर गाउँमै हुनुहुन्छ भने पनि जहाँ बुबा आमाको दाह संस्कार गरियो, जहाँ तपाईँको चाहिँ त्यो ठाउँ छ, त्यो ठाउँमा गएर चाहिँ के गर्ने भन्दाखेरि सकिन्छ बिहान, यति बिहान सकिन भने पनि बेलुका सन्ध्याकालमा गएर एउटा माटाको दियोमा हैन, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ एक मालो चामल हाल्ने, एक मालो चामल सालको टपरीमा राख्ने, अनि माटाको दियो राख्ने, अनि बत्ती बालिदिने, धुप बालिदिने। हे पितृदेवता मैले आज यही सकेँ, किनकि समुद्रको सामान्य वारिपारी राखेर चाहिँ बालिदिने, जहाँ दाह संस्कार गरेको छ त्यहाँ चाहिँ बालिदिने। अब त्यहाँ बत्ती बालिसकेपछि पितृलाई सम्झिने, हे पितृदेवता मेरो कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भन्नुहोला। त्यो सकिएन भने तपाईँले कुनै पनि पिपलको रूपमा सन्ध्याकालमा या शुभ बिहानीमा हैन नुहाइधुवाइ गरेर शुद्धतामा रहने, ब्रह्मचार्यमा रहने, माछा मासु नखाने हैन। अनि तपाईँले के गर्ने त भन्दाखेरि जब तपाईँले बेलुका काहीँ पनि सकेन भने एउटा पिपलको फेदामा जाने, पिपलको फेदामा गएर के गर्ने त भन्दाखेरि एउटा बत्ती बाल्ने, हे पितृदेवता मेरो कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, र आज मैले पितृको नाममा पितृदेवतालाई सम्झी भएर एक मालो चामल सालको टपरी त्यहाँमाथि माटाको दियो राखेर अनि के गर्ने त भन्दाखेरि पितृलाई सम्झेर बत्ती बालिदिने, धुप बालिदिने, अनि त्यहाँबाट एउटा कलश राख्ने, एउटा कलशमा चाहिँ जल राख्ने, अनि त्यहाँबाट छ भने गाईको दुध, छैन भने जौ तिल हाल्ने, 3वटा 4वटा अथवा 5वटा कति हुन्छ कति सक्नुहुन्छ कुशका टुक्रा हालिदिने, अनि त्यहाँबाट हजुरले दक्षिण दिशातिर फर्काएर पितृको नाममा जल अर्पण गर्नुभयो भने तपाईँको कार्यमा ठुलो सफलता प्राप्त हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ। यो चाहिँ कुलको नाममा होइन, हजुरहरूले गर्न पर्यो पितृको नाममा। जहाँ एउटा तपाईँको समुद्रमा यदि तपाईँ घरमा हुनुहुन्छ अथवा तपाईँको ठाउँ मिल्छ भने तपाईँले चाहिँ समुद्रको छेउमा गर्नु, यदि समुद्र भएन भने पिपलको रूपमा गर्नु। अब देश र विदेशमा रहनेले के गर्ने भन्दाखेरि देशमा विदेशमा रहनेले सम्भव छ भने आफू बसेकै कोठामा 5 मिले 10 मिले भए पनि तपाईँको पितृ अधिकार पाउनुभएको छ भने पितृको नाममा बत्ती जलाइदिनु, 5-10 मिले भए पनि, अनि पितृलाई सम्झिनुहोस्। बास तपाईँको कार्यमा ठुलो सफलता प्राप्त हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। अब हजुरले यति गरिसकेपछि पिपलको रुखमा बत्ती बाल्नुभयो, 9 रुपियाँ पैसा त्यहीँ पिपलको रुखमा छोडिदिनु, चामल पनि त्यहीँ छोडिदिनु। समुद्रमा बत्ती बाल्नुभयो भने, कुनै पनि चाहिँ समुद्रमा बत्ती बाल्नुभयो भने 9 रुपियाँ पैसा त्यो समुद्रमा हालिदिनुहोस्। मेरो सारा कुरा नाश हुन्, कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस् भनेर समुद्रमा 9वटा सिक्का पैसा हालिदिनुहोस्। र यदि तपाईँले त्यो बत्ती बालेको चामल जहाँ टपरीमाथि चामल छ त्यो चामल कुनै पनि पशुपन्छीले अथवा गौमाताले खाने ठाउँमा उच्च ठाउँमा देख्ने गरेर राखिदिनु होला। र यदि पिपलको रुखमा छ भने पनि त्यही गर्नुहोस्, समुद्रमा छ भने पनि चामल चाहिँ अरूले खाओस् तर बत्ती बलोस्। अब यो बत्ती बाल्नाले कार्यमा सफलता होस्, वैकुण्ठबाट पितृदेवताले पनि आशीर्वाद दिन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ। विदेशमा भए पनि मैनबत्ती भए मात्रै भए पनि अरू नमिले पनि बाल्नुहोला। त्यो पनि मिलेन भने हे पितृदेवता आज मलाई बाध्यताले यो बनायो, हजुरपट्टि यो मनलाई समर्पित गरेको छु भनेर पितृदेवतापट्टि यो मनलाई समर्पित गरेर नमन गर्नुहोला। अनि हात मुख धुँदाखेरि पितृदेवतापट्टि दश दिशातिर फर्केर आज मलाई रक्षा गर्नुहोस्, म यो ठाउँमा छु भनेर तपाईँको काम गर्नुहोला। पितृ अधिकार पाउनेले त यो भयो, नपाउनेले के गर्ने त भन्दाखेरि नपाउनेले चाहिँ बिहान उठ्ने, शुद्धतामा रहने, आमा बाबासँग मिठो बोल्ने, हैन, कुनै पनि मन्दिर जाने, दर्शन गर्ने, अथवा चाहिँ कुनै पनि मन्दिरमा गएर गुरुदेवलाई दही दिने, यो दिन चाहिँ दहीको ठुलो महत्त्व छ, 1 लिटर दही दिनु होला, अथवा तपाईँको घिउ दिनु होला, अथवा मह दिनु होला, चिनी दिनु होला, सक्खर दिनु होला र गौमाता गाईलाई चाहिँ खाना दिनु होला। कुनै पनि साधु सन्ता दिन दुखीलाई चाहिँ बाबा आमा हुनले पनि दिनुहोला। मेरो कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस् भन्नुहोला, बाबा आमासँग आशीर्वाद दिनुहोला, बाबा आमाको लागि चाहिँ माया गर्नुहोला, बाबा आमाप्रति चाहिँ शिर झुकाएर चाहिँ पूर्ण आशीर्वाद लिनुभयो। गौमातालाई चाहिँ हरियो घाँस, कुनै पनि चामल होइन, बाबरहरू भए यस्ता कुराहरू खान दिनुहोला। कुकुरलाई अनि कमिलालाई खान दिनुहोला। जुन पितृ अधिकार पाउनु भएको छैन उहाँहरूले यो गर्नुभयो भने नवग्रह शान्ति रहन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। अनि बेलुका पितृको नाममा, आफ्ना कुल देवताको नाममा सदा जस्तै नित्य पूजा चाहिँ गर्न नछोड्नुहोला। र जुन दिन तपाईँले औँसीको दिन यी दुई उपाय गर्नुहोस्, ठुलो सफलता प्राप्त हुन्छ। र हेरिदिनु भयो, सुनिदिनु भयो मित्र, आभारी छु। विशेष गरेर जय होस् टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबको कमी नहोस् र तपाईँलाई दुःख कष्ट पीडा पऱ्यो त के भयो, जय होस् टिभीको स्क्रिनमा बगेको नम्बरमा आजै फोन गर्नुहोस्। र हामीलाई काठमाडौँभन्दा बाहिरको लागि हजुरले के गर्नु भन्दाखेरि हामीलाई आइतबार फोन गर्नुहोस्, होइन, आइतबार चाहिँ हामीलाई चाहिँ 1 बजेदेखि 2 बजे फोन गर्नुहोस्। विदेशको लागि सोमबार 1 बजेदेखि 2 बजे फोन गर्नुहोस्। र विशेष महत्त्वपूर्ण कुराको लागि मसँग जानकारी लिनका लागि चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरलाई पनि ठिक 1 बजेदेखि 2 बजे जम्मा 5जना मान्छेको चाहिँ इमर्जेन्सीलाई हेर्ने हामीले नियम राखेका छौँ। 1 बजेदेखि 2 बजे काठमाडौँ, भक्तपुर, ललितपुरलाई तपाईँका विशेष गोप्य कुरा, ताकि मसँग बोल्नै पर्ने कुरा, इम्पोर्टेन्ट कुरा छ भने हजुरहरूले कल गर्नुहोला। न त म कहाँ छु, सृजना चोकमा आउनुपर्छ, उपचारको लागि हजुरले मलाई भेट्नुपर्छ। सम्पूर्ण जानकारी हाम्रो कार्यालयबाट, हाम्रो अफिसबाट पाइहाल्नुहुन्छ। मलाई मैसँग बोल्न पर्यो भने पनि हजुरले इमान्दारपूर्वक यति बजे म गुरुसँग बोल्छु भन्नुहोला। मभन्दा ज्ञानी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, पुनः थाहा छ, सबै जानकारी पाउनुभएको छ र हजुरहरूको सेवा गर्नु पाउनु सौभाग्य ठान्छु। अर्को कार्यक्रममा भेट्छु र अहिलेको लागि माता तीर्थ औँसी भव्य सभ्य रूपमा हाँसी खुसी उमङ्गको साथमा मनाउनुहोला। जहाँ जुन अवस्थामा रहनुभएको छ सम्पूर्ण मातृ शक्ति आमाहरूलाई पनि विशेष साधुवाद नमन गर्दछु। सम्पूर्ण भगवानका प्यारा भक्त जन छ बिदा माग्दै क्यामेराम्यान बहिनी भगवती आचार्यलाई धन्यवाद दिँदै यस कार्यक्रमबाट म हरि बोहरा ओझेल पर्न चाहन्छु। तपाईँ सम्पूर्णको रक्षा गर बाह्रमष्ट कुलदेवता।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।